गोर्खा हित सर्वोपरि।
यहाँ त यसको चाहिँ उहाँहरूको त्यो रासनहरू चाहिँ के गर्नुहुन्छ?
घरबाटै आउँदैछ नि खाना, घरमै हो,
घरबाट आउँदैछ? घर कहाँ? ए
चल्नु परेछ खानाहरू घरबाटै ल्याउनु।
घरबाटै।
अझै कति आउँछ त?
अझै अरू कति आउनु?
अब तपाईँको 1 तारिक दुईजना
अझै अब आज आउँदैछ होला दिल्लीबाट हाम्रो युनिट प्रेसिडेन्ट,
ए
हाम्रो दिपेन्द्र दाई, सुपेन्द्र सर।
तपाईँहरूको यसो के छ कसो छ यसो हेर्नु भनेर कि अरू केही असुविधाहरू चाहिँ
हजुर, यो टाइममा त आउनै पर्छ नि।
असुविधा चाहिँ तपाईँको अब यो त मोटामोटी अब समाजले नै राखेको भनौँ,
समाजकै हो,
यसमा के भन्छ हाम्रो उयोबाट केही पनि छैन हेल्प होइन। अन्त खानाहरू उहाँहरूलाई घरबाटै आउँदैछ, तर यसो अब समाजबाटै के कसो हेल्प त्यही आधारमै हुँदैछ, त्यस्तो सरकारी पक्षबाट चाहिँ कुनै पनि छैन है।
केही छैन, केही छैन।
सरकारी पक्ष केही पनि छैन,
8-9 दिन भइसक्यो खोइ आएको, खोइ अझसम्म खोइ त केही छैन।
कोही पनि आएको छैन है।
आउनु चाहिँ आएको थियो, तर हेल्प चाहिँ छैन त्यस्तो।
आउनु त आउँदैछ, हेल्प छैन।
अब
हेल्थकोहरू आउँदैछ
हेल्थकोहरू अस्ति एक दिन आएको थियो,
तपाईँको उयो
स्क्रिनिङ भयो।
स्वाबहरू सबै गऱ्यो,
हजुर,
स्क्रिनिङ चाहिँ गर्यो
स्क्रिनिङ मात्रै स्वाब गरेको छैन?
स्क्रिनिङ तपाईँको भन्नुमा तपाईँहरू नर्मल हुनुहुँदो रहेछ अहिले फिलहाल। ज्वरोहरू आयो भने चाहिँ त्यसरी हुन्छ, नभएदेखि तपाईँ नर्मल।
अच्छा, नेक्स्ट टाइम एक काम गर्यो कि त्यो मेडिकल अफिसर जो छ नि उहाँलाई सोध्नु नि एकपल्ट, स्वाब गर्नुपर्छ कि पर्दैन उहाँहरूको त, किनकि असिम्टोमेटिक पनि हुनसक्छ नि त कोही बेला त, सपोज होइन नहोस्, तर पनि अब प्रिकसन त लिनु पऱ्यो नि त, उहाँहरू पनि ढुक्कै हुन्छ नि त्यहाँको चाहिँ।
हामीले, प्री प्राइमेरी र मिरिक हो।
खालि स्क्रिनिङ गर्नुभएको छ हाम्रो साथी, स्क्रिनिङ गर्नुभयो अस्ति आउनु हामीले होइन यहाँ पनि गरिदिनु भयो।
स्क्रिनिङ मात्रै, स्क्रिनिङ चाहिँ कहाँ गर्नुभयो तपाईँहरूले? यिनै गऱ्यो,
हजुर, ऊ नर्मलै छ, तपाईँको ज्वरोहरू केही छैन, हुन त हामीलाई केही पनि छैन छनु त। तर एउटा हाम्रो पनि घरमा नानी छ, हामीले पनि टेस्ट गर्नु पायो भने राम्रो हो, एउटा नेगेटिभ आयो भने हामीलाई उयो हुन्छ।
ढुक्कै हुन्छ नि त आफूलाई, पिस अफ माइन्ड हुन्छ नि त।
अब तपाईँको 3 दिनभित्रमा आउँदैन भने चाहिँ यसो त हामीलाई त गरेर पछाडि पोजिटिभ भन्दै आयो भने त हामी पनि मान्दैनौँ नि त यो त। अब तपाईँको नानी टेस्ट भएको अरे 8 दिनभित्रमा पनि रिपोर्ट आएको छैन भनेको सुनेको। त्यसो भने त बरु
रिपोर्ट एकदम ढिलो गर्दैछ। घरमा नानीहरू चाहिँ कतिजना हुन्छ?
हुनु पनि अब सरकारी उयो हो तपाईँको, यसो टाइम त लाग्छ लाग्छ, बहत्तर
नानी एकजना छ, छोरा।
नानीहरू चाहिँ कतिजना तपाईँको?
एकजना छ होइन।
ए, तपाईँ दुईजना मात्रै उता हुन्छ, नानी चाहिँ
हजुर, हामी त खालि त्यही कोरोना खानु गएको मात्रै भयो नि।
किन?
फेब्रुअरी 29 तारिक पुग्यौँ, 22 तारिक मार्चदेखि लकडाउन सुरु भयो। कोरोना कस्तो हुन्छ, ल रेड जोनमा कतिको
कमाउनु गएको, तर अब अलिकति परिस्थिति।
अनुभव, रेड जोनमा कस्तो के हुन्छ अनुभव चाहिँ पहिला भएन, पहिला त गएको कि तपाईँ फेरि बादमा हामी यहीँ यतै गर्दैथ्यो, फेरि गएको थियौँ।
ए पहिलादेखि तपाईँ दिल्लीमा चाहिँ हुन्थेन? दिल्लीमा बसेर चाहिँ।
उसले चाहिँ गऱ्यो होला 15-20 दिन जस्तो, मैले त पाएको पनि थिइनँ।
ए
त्यो रेड जोनमा कतिको के हुन्छ अनुभव चाहिँ भएको त्यति नै
त्यो यहाँ के कसो छ तपाईँहरू के कसो हुन्छ कि विक्रमलाई भन्दा हुन्छ हो, हामीले जे गर्नु सक्छ हामी गर्छौँ नि ल।
हुन्छ नि। आयो साथी आज आउनुभयो, यस्तो भइसक्यो कि पाकपुक भइसक्यो त बनाउनु नि।
किशोर दाजु चाहिँ यहाँको समाज हो।
तपाईँको पञ्चायतबाट उयो पाउँछ भन्यो भने तपाईँ सेनिटाइजरहरू गर्छ भने डेली एकपल्ट केही आएको छैन सेनिटाइजर पञ्चायतमा त आउ छैन त भन्छ अरे।
गरेको छैन है? पञ्चायतको मान्छे आउँदैछ यहाँ?
उहाँहरू बस्नुभन्दा अगाडि चाहिँ एकचोटि आएर गऱ्यो, त्यसको बादमा चाहिँ भएको छैन।
अब यो तपाईँको भत्किरहेको
छैन।
उहाँहरू नआउनुभन्दा अगाडि हामीले नै फोर्स गरेर गरायौँ सम्बन्धित विभागलाई हो।
हिँड्ने बाटो पनि थिएन तपाईँको।
नक्सलबाडी फायर ब्रिगेडबाट आएर उहाँहरू पस्नुभन्दा अगाडि चाहिँ हामीले गर्नु लायौँ, त्यो पश्चात चाहिँ भएको छैन।
ओके, भनेपछि एकपल्ट एसडिओसँग कुरा गरौँ नि त होइन?
अब यो बनाउनु पर्ने तपाईँको अब यहाँ गाउँको मान्छे डराउँछ, अहिलेसम्म सेनिटाइज अगाडिसम्म छुँदैन नि त गाउँको मान्छे नि, एउटा डर त छ तपाईँको, सेनिटाइज गरेर मात्रै बनाउनु हुन्छ भन्नु चाहिँ त्यही भनेको।
अन्त त्यही हामी चाहिँ अब त्यो सबैतिर घुम्दै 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 हिँड्दैछौँ कि कहाँ के प्रब्लम हुन्छ त्यो अनुसार अब एसडिओसँग कुरा गर्नु पऱ्यो हामीले पनि होइन।
अस्ति आउनु भएको थियो एसटिओ नि, सोध्नु भयो।
एसडिओ आउनु भएको थियो, तर पनि तपाईँको यस्तो छ नि त, अब सेनिटाइजेसन भएको छैन
मान्छेहरू अलिकति
अब उहाँ हिन्दी बुझ्नु हुँदो रहेछ, अब मसँग नेपालीमा सबै बात मार्नु, म पनि नेपालीमै बात मारेँ।
होइन, अब के के छ कसो हो।
अब उहाँले सोध्नु कितना दिन भयो भने मैले भने यति दिन भयो, त्यो दिन कति 5 दिन कति दिन त्यति मात्रै पर्छ, बाँकी बात त अब त्यो नेपालीको भिडमा उहाँ त अब चुप्प लाएर उभिनु मात्रै त भयो।
ए ठिकै छ, के हुन्छ म एकपल्ट कुरा गर्छु नि त माथि पनि है। नौ होइन, तपाईँको कतिजना छिटो देखायो भने 4, 5, 6 दिनभित्रमा त देखाउँछ, एकदम ढिलो देखायो भने 14 दिन हो, एभरेज चाहिँ 9 दिन हो एभरेज हो।
त्यो अहिलेसम्म केही पनि छैन। 9 चाहिँ तपाईँको दिनभित्र हुन्छ, 8 दिनभित्रमा केही पनि छैन भनेपछि हामीलाई त छन् त छैन, र पनि अब एउटा गाउँको मान्छेहरू पनि सन्तोक हुन्छ कोभिड टेस्ट गर्नु पायो भने चाहिँ।
गाउँको मान्छे भन्दा पनि आफूलाई सन्तोक हुन्छ क्या मेन, किनभने घरमा गएर नानीलाई भेट्नुपर्छ।
आफूलाई त अब त भयो त, अब त सन्तोकै छ तपाईँको, छैन अब केही त छैन सिम्टम्स भने त सन्तोकै छ।
लाग्यो नि त त्यसो भने ल, हुन्छ हुन्छ।
हुन्छ
के समस्या छ भने विक्रमलाई भन्नु नि है।
हुन्छ, होइन
मास्क चाहिन्छ तपाईँहरूलाई?
छ
दिनुहुन्छ।
दिन्छ नि अन्त।
ए होइन उहाँ।
आउनु नि अन्त।
यो राखिराख्नुहोस् न।
यहाँ
आउनुहोस् न।
बुढो मान्छेले कतिजना छ फ्यामिली सोध्नुहोस् त, कतिजना अङ्कल फ्यामिलीमा कतिजना हुनुहुन्छ?
कतिजना हुनुहुन्छ तपाईँहरू?
त्यतापट्टि हाम्रोपट्टिको त्यो बुढाबुढीहरूलाई पनि लगिदिनु।
दिल्लीको आउँदा असुविधाहरू बहुत भयो है?
बहुत भयो नि हुन त।
दाजु
बिजोग भएर आइपुग्यो होइन, 3 दिन लाग्यो नि।
ल 3 दिन लाग्यो है? तिमीहरूको त्यो ट्रेनमा चाहिँ एट्याक त भएन?
अन्त
त्यो अस्ति
आउँदै रोकिदिनु हामी त।
गुडगाउँबाट चढेकोमा आएको।
उहाँको पनि घरबाटै आउँदैछ खानाहरू?
खानाहरू घरबाट आउनु घर यहीँ हो, मेरै समाजमा पर्छ यो।
घर चाहिँ कहाँ हो? ए छेउमै हो? ए अच्छा ल, हामी चाहिँ अब पार्टीबाट आएको हो। ए सबैतिर बुझ्दै आएको के छ कसो व्यवस्था के कसो छ, सेनिटाइज गरेको छैन
यो आउनुभन्दा अगाडि चाहिँ गऱ्यो, त्यो पछाडि चाहिँ भएको छैन।
अगाडि चाहिँ भयो।
यहाँ पञ्चायतहरूले के गरेको छैन?
पहिला यो आउनुभन्दा अगाडि चाहिँ गऱ्यो।
म अगाडि चाहिँ
यहाँ पनि त्यस्तो असुविधा त केही छैन।
छैन, यस्तो खानासाना घरबाटै आउँदैछ, त्यस्तो केही छैन।
ए मेनली खालि त्यो
अलिकति अब एडजस्ट गर्दैछ बिचराले, अब टोइलेट सोइलेट अब फ्यानहरू छैन, तर अब एडजस्टमेन्ट चल्दैछ यसको।
फ्यान छैन?
छैन नि।
मिल्यो भने बरु यसो साइड फ्यानहरू क्या
अन्त दिल्लीमा चाहिँ के गर्दैछ?
हजुर, म पढ्दैछु।
ए पढ्दैछौ तिमी? कुन चाहिँ कलेज?
होइन, क्लास थियो कि मेरो इक्जाम थियो नि त, अन्त इक्जाम सर्ने कारण चाहिँ आउनै पऱ्यो होइन।
कुन चाहिँ कलेज? कलेज नाम के तिम्रो?
प्रतीक।
प्रतीक राई। ल प्रतीक, त्यसो भए के छ यहाँ त छँदै रहेछ दार्जिलिङ होइन, हेर्ने
के असुविधाहरू भन्नु न।
भन्नु न। मेन त यस्तो रहेछ, अब हामीले कतिवटा चाहिँ यो त खरसाङ ब्लक एसडिओले नै हेर्छ होइन, केही दिनसम्म यतातिर गर्नुपर्ने रहेछ क्या।
मिरिकले हेर्छ। मिरिक पऱ्यो नि।
मिरिक पऱ्यो नि है, मिरिक के भन्छ त्यो सेनिटेसनहरू, त्यो के के सेनिटाइज गर्नुहरू, त्यो त्यस्तो सानो सानो चिजहरू चाहिँ हुनुपर्ने रहेछ है।
मिरिक।
ठिकै छ। ल त भाइ, यहीँ बस्नु ल, अब चाँडै भेटौँ न ल।
हुन्छ।